होइन, तिमीहरू बुढाबुढी मलाई नयाँ लुगा किनिदिनु पर्छ भनेर जुधेको।
यी नयाँ लुगा छ्या।
अन्तत फाइनली नेपाली फिल्म कारसाङको टिजर रिलिज भएको छ। यस मुभीमा हामीले दयाहाङ राई, जितु नेपाल, दिया मास्के र बुद्धि तामाङ जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको प्रोड्युसर रहेका छन् पुरुषोत्तम प्रधान र यस मुभीलाई डिरेक्सन गरेका छन् याम शेर्पाले। स्टोरी, स्क्रिन प्ले र डायलग पनि याम शेर्पाको नै रहेको छ। 2 मिनट 25 सेकेन्डको टिजर कस्तो छ त? आउनुस् कुरा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। हामीले यस मुभीलाई पुसको 26 गतेबाट हलहरूमा देख्न सक्छौँ। दयाहाङ राईको ओह्रालो लागेको करियरलाई के यस फिल्मले बचाउन सक्ला? मुभीको टिजर निकै इन्ट्रेस्टिङ छ। टिजर हेर्दाखेरि नै ट्रेलर जस्तो लाग्छ। टिजरमा नै निकै कुरा देखाइएको छ। दयाहाङ राई नेपालको नेचुरल स्टार हुन् भन्दा फरक पर्दैन, किनभने उनले गरेका हरेक मुभीहरूमा नेचुरल एक्टिङ हुने गर्छ अनि मुभीको स्टोरी अर्गानिक हुने गर्छ। यसपटक पनि फेरि उनले त्यस्तै क्यारेक्टरलाई दोहोर्याएका छन्। उनले एउटै टाइपको क्यारेक्टर गर्दा गर्दा उनको करियर नै ओह्रालो लाग्न थालिसकेको थियो र धेरै दर्शकहरूले सम्झाइ बुझाइ गरिसकेपछि पक्कै पनि दयाहाङ राईले त्यो कुरालाई महसुस गरेको देखिन्छ र उनले केही समय होल्ड पनि गरे। महिनै पछि रिलिज हुने दयाहाङ राईको फिल्म यसपटक भने केही लामो समयको पर्खाइपछि कारसाङ आउने भएको छ। स्टोरी निकै इन्ट्रेस्टिङ छ जस्तो देखिएको छ। दयाहाङ राईको मुभीको स्टोरी र उनको एक्टिङ हेर्ने हो भने एउटै एउटै नै जस्तो लाग्छ। त्यो ठिकै पनि हो र उनलाई त्योभन्दा फरक गर्न खोज्यो भने सुहाउँदैन पनि। र मैले बारम्बार भन्दै आएको पनि थिएँ, यदि उनले यस्तै टाइपको मुभी वर्षमा एउटा दोडा गरे भने उनी अलिक लामो रेसको घोडा बन्न सक्छन्, यदि होइन भने उनी केही समयमै कता गायब हुन्छन् अत्तो पत्तो नै हुँदैन भनेर भनेको थिएँ। किनभने उनको एक्टिङ अनि मुभी अर्गानिक टाइपको हुन्छ, जुन कुरा दर्शकहरूलाई बारम्बार हेरिरहँदा बोर लाग्छ र यस्तो टाइपको मुभी पनि वर्षमा एउटा दोडा आउने हो भने पक्कै पनि चल्छ। जुन मुभीमा जितु नेपाल पनि जोडिएका छन्, त्यसले गर्दा पनि मुभी निकै इन्ट्रेस्टिङ हुने देखिन्छ। यस मुभीले भने दयाहाङ राईको ओह्रालो लागेको करियरलाई जोगाउला जस्तो देखिएको छ। मैले यसभन्दा अगाडिको भिडियो बम बहादुरको बनाएको थिएँ, जुन मुभीको मेकर्सहरूलाई मैले केही कुरा सम्झाएको थिएँ। हुन त बम बहादुर र कारसाङको एकै दिन टिजर र ट्रेलर आएको हो। फरक के हो भन्दाखेरि कारसाङको ट्रेलर आउन बाँकी छ, त्यस कुराको लागि भने अझै समय बाँकी छ। बम बहादुरको लागि भने फाइनल कन्टेन्ट थियो। समय त गलत थियो नै, किन हाम्रो नेपाली भूगोल नै त्यस्तै हो कि हाम्रो नेपालीहरू अरूभन्दा हरेक कुरामा पछाडि परेको देखिन्छ। कस्तो समयमा के गर्दा कहाँ पुगिन्छ भन्ने कुराको अनुमान नभएर पनि हुन सक्छ। अनुमान लगाउन सिक्नुस्। 2 मिनट 25 सेकेन्डको टिजर हेरिरहँदा मुभी निकै उत्कृष्ट बन्ला जस्तो देखिएको छ। यदि दयाहाङ राईले उत्कृष्ट मुभी लिएर आउँदै गर्दा पनि दयाहाङ राईको मुभी चलेन भने सम्झाउनुहोस् अब दयाहाङ राईको दिन सकिएछ भनेर। किनभने नेपाली दर्शकहरूको टेस्ट अहिले अलि फेरिसकेको छ। कारण जान्न चाहनुहुन्छ भने फिलहालमा रिलिज भएका चलचित्रहरूलाई उठाएर हेर्न सक्नुहुनेछ, दर्शकहरूको टेस्ट कतातिर गइरहेको छ। एनिवे, कारसाङको टिजर उत्कृष्ट बनेको छ। मलाई त टिजर मन पर्यो। अनि तपाईँहरूलाई टिजर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।